भनेपछि बाटो साँघुरो। त्यत्रो गाडी आउँछ, वान वे खोजेको टुरै छ।
हेलो, गुड मर्निङ, नमस्कार। यहाँहरूलाई स्वागत छ। 2081 सालको बडा दसैँको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। बडा दसैँ सँगसँगै आज चाहिँ हामीले गाउँ सरसफाइ अभियान, गाउँमा फोहोर भएको हुनाले सरसफाइको लागि अगाडि बढिरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, गाउँलेहरू एकजुट भएर गाउँ सरसफाइमा हामी लागिरहेका छौँ। गाउँमा चाहिँ धेरै फोहोर भएर बिपी हाइवे छेउछाउमा पनि फोहोर धेरै बढेको हुनाले हरेक बडा दसैँमा हाम्रो चाहिँ सरसफाइ कार्यक्रम हुन्छ। सरसफाइमा हाम्रो यहाँ सर पनि सहभागी हुनुहुन्छ। कहाँ यो महालटोलबाट हो कि कताबाट हो? ल, उल्लेख्य सहभागिता छ गाउँलेहरूको। ल, गाउँलेहरू एकजुट भएर गाउँ सरसफाइ सुरुवाती चरण हुँदैछ हाम्रो अब यहाँ सरसफाइमा। ल, यहाँबाट चाहिँ हाम्रो सरसफाइ अभियान सुरु हुँदैछ। ल ल हेर्नुहोस्, गाउँ सरसफाइ अभियान यसरी सुरु हुँदैछ हाम्रो।
फोटो खिच्ने हो, कान्छोले फोटो खिच्ने।
बडा दसैँलाई मध्यनजर गर्दै गाउँ सरसफाइ अभियान। झोला आउँदैछ, झोला सोला बोरा सोरा सबै आउँदैछ।
84 वर्ष 85 84 गरिसकेको पनि 4 वर्ष भयो।
यो हाइवे छेउमा सरसफाइ गर्न अलिक कठिन, अलिक समस्या भएको हुनाले गाडी पनि चलिरहेको छ। हाइवे छेउछाउ धेरै भएको हुनाले हाम्रो सरसफाइ भइरहेछ। यो सरसफाइमा भाग लिन 84 कटी सक्नुभएका, 84 गरिसक्नुभएका हजुरबा आउनुहुन्छ। गाउँमा दसैँ आयो, सरसफाइ हुँदैछ, तपाईँ पनि 84 गरिसकेको हजुरबा आउनु भएको छ। कस्तो लागिरहेको छ यहाँ सरसफाइमा आउँदाखेरि?
राम्रो छ नि, कस्तो नराम्रो छ, राम्रो कुरो छ।
गाउँमा सरसफाइ राख्नु पर्यो होइन? ठिक छ नि?
ठिक्क छ।
यहाँ उकालोबाट चाहिँ तल्लो बाहुनमारा सुरु हुन्छ। तल्लो बाहुनमारा सरसफाइ अभियानमा गाउँलेहरू पुरा एकजुट भएर लागिरहनु भएको छ। बिपी हाइवे गाउँको बिच बिच भएर जाने हुनाले यो बिपी हाइवेमा अत्याधिक फोहोर भएको हुनाले यसलाई चाहिँ विशेष प्राथमिकता दिँदै बिपी हाइवेमा सरसफाइ हामी अभियान चलाइरहेछौँ।
बडा दसैँको उपलक्ष्यमा गरिएको सरसफाइ
बडा दसैँको उपलक्ष्यमा यो बिपी हाइवे सँगसँगै हामी गाउँतिर पनि प्रवेश गर्नेछौँ। फोहोर धेर छैन क्या, बोरा भरिए छैन त। गाउँमा सरसफाइ अभियान चलिरहेको छ। दुईवटा दाईहरू चाहिँ यहाँ हात बाँधेर बसिरहनु भएको छ। यो के हो खास? प्रतिनिधि भयो, अब आए घरबाट दुईजना किन आउनु भन्दा पनि अब यसो पाँचजना आउँदा पनि हुन्छ गाउँको सरसफाइमा।
अब सुरु भयो।
सबभन्दा बढी चाहिँ गुड्काहरू चाहिँ गुड्का र सेम्पू सबभन्दा बढी देखियो कि
गुड्का परागका खोल अत्याधिक।
परागका खोलहरू सबभन्दा बढी देखियो। यो पराग नियन्त्रण गर्नको लागि चाहिँ दोकानहरूमा पनि एउटा एउटा
दोकान होटलहरूलाई चाहिँ विशेष
गोजीमा हालेर हिँड्छन्।
एउटा एउटा
बडा दसैँ किन्छन् है, एउटा त खान्छन् ठ्याक्कै त्यहाँ गर्छन्, अनि त्यहाँबाट अरू गोजीमा हाले।
हजुरबाहरू पनि लौरो टेक्दै ढाड कुप्र्याउँदै सरसफाइमा सहभागी हुन आउनु भएको छ।
एकदम राम्रो, सधैँ यस्तो हुनुपर्छ हाम्रो गाउँमा सफा सुग्घर।
एकदम राम्रो नमुना गाउँ हो हाम्रो। पहिले नै हाम्रो नमुना गाउँ जिल्लामा बनाएको हामीले। अहिले सरसफाइ गर्दैछौँ हामी। अब तल्लो हस्तान्तर हामी गर्दैछौँ। अब हामी बुढापाका भयौँ, अब हामी तल्लो पुस्तालाई सिकाउँदैछौँ। अहिले होइन,
पहिलेभन्दा गाउँमा फोहोर अलि
ए धेरै सफा छ अहिले गाउँ, सुग्घर सफा, हाम्रो नमुना गाउँ छ।
यो सरसफाइ अलि पर्याप्त भएन, महिना महिना दिनमा गर्नु पर्यो भनौँ न।
महिना महिना दिनमा हाम्रो त यहाँ सरसफाइको प्रयोग हाम्रो गर्दैछौँ। अब हामी महिना महिना दिनमा यहाँ गर्छौँ। घर गाउँ सफा
गाउँमा टोल सुधार समिति छ, यो सरसफाइलाई चाहिँ अलि महिनामा एक दिन
महिना एक दिन हुनै पर्यो। त्यो हामी निर्णय अहिले गर्छौँ र हाम्रो त्यो काम यथावत रहन्छ।
धेरै मात्रामा यो बिपी राजमार्ग छेउछाउमा भएको हुनाले यसलाई चाहिँ विशेष टोलीले आज सफाइ गरिरहेको छ गाउँको।
गाडी घोडाले चाहिँ नि
गाडी घोडाले अत्याधिक यो चाहिँ फोहोर जन्य पदार्थ फाल्ने, खाने झ्यालबाट सट्ट सट्ट फालिदिने।
त्यही भएर ज्यादा फोहोर भयो।
अब नगरले जिल्ला प्रशासनले त्यो नियम ल्याए पनि गाडीमा डस्टबिन राखे पनि पेसेन्जरले त्यहाँ नफाल्ने, बाहिरै फाल्ने।
भिरमा टिप्नु पर्ने, सफा गर्नु पर्ने, घाँस बसले मुटु भिडो खायो भने 1700 पाउनु पर्ने, त्यसले सफा गर्नु कहाँ त।
अनि ठुलो बाबालाई कस्तो लागेको छ यो सरसफाइमा सहभागी हुँदा?
ठिक लागेको छ, एकदम राम्रो सुर, एकदम आवश्यक, राम्रो भएर गरेको छ सुगर सफाइ।
गाउँमा सरसफाइ गर्न कति आवश्यक छ?
अब यता सकेर मात्रै यता झर्नु है।
यो प्रत्यक्षालयमा पराका खोलोहरू चाहिँ अत्याधिक
के गर्दा फोहोर कम हुन्छ आमाले भनिदिनुहुन्छ।
कम के गर्दा हुन्छ भने फोहोर यहाँ पतिसालयमा बोरा राखिदिनुपर्छ, लेखेर राख्नुपर्छ। अनि फोहोर फ्याँक्ने भएर फ्याँक, नभए जरिवाना 500 भनेर।
त्यो लेखेर पहिले नै त्यो अब नियम लगाए पनि मान्दैनन्, फालिरहेछन्।
ल फालिराखे पनि त त्यो उ गर्नुपर्छ नि त, जरिवाना गर्नुपर्छ। देखेपछि एक दुईजनालाई फोहोर फ्याँकेको देख्यो भने कन्ट्रोल हुन्छ नि।
बिपी राजमार्गको सरसफाइ गएपछि अब टोली गाउँ पसेको छ। गाउँमा चाहिँ पहिलो रोड माथितिरको भागलाई सकेर तलतिर जाने तयारीको साथ टोली अगाडि बढिरहेको छ। एकैतिर दुईतिर बाँडियो त टोली।
ठमेर यहाँ।
यसको भिडियो हिजै आइसकेको छ।
यो यहाँ फालेको मान्छे तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएकै छैन? देखे भन्नु न, देखे अब भन्नु न, कारवाही भइहाल्छ। होइन, देखेको मान्छे जसले फालेको छ त्यसैलाई भन्ने हो नि।
होइन, यो चाहिँ अब प्रायः यहाँ चाहिँ सबैले फोहोर फाल्ने भयो क्या। यो फोहोर त यहाँ यसरी थुप्रिँदै जान्छ त। अब यहाँ न खोलो आएर लान्छ, यो त हेरी नसक्नु छ।
त्यो होइन, यी फाल्न थाले क्या अब, यी फाल्न थाले।
अब यी फालेका छन् होइन, ठेला गाडीमा आए पनि यसलाई तल खोलासम्म फाले। अब यहाँ हेर्नु सिरक डस्ना, यो अब हाम्रो टोल सुधार समितिको अध्यक्षले यसलाई हेरेर अलिकति र
के गर्नु, के हेर्नु, गोठा लाइन तिमीहरू नजिकै हुनेले
होइन अब यो यस्तो देखेपछि त
देखेपछि अब यो अहिले देखायो होइन, पहिलेदेखि देखायो, म खोजिरहेको छु त, खोजिरहेको छु म।
मिटिङ सिटिङ बोलाएर त यो के हो भने यो सबै गाउँलेकै चाहिँ कमजोरी हो नि त।
यहाँ गाउँलेकै हो, मैले अस्ति देखाएँ होइन, त्यत्रो मिटिङमै भने होइन।
यो नजिकै फाल्न थाल्यो क्या, यो नजिकै फाल्न थालेर हेर्नु त यहाँलाई। अब यस्तो यो त बिस्तारै यहाँ त फैलिँदै जान्छ त।
सर के चाहिँ हो भने यसलाई मानव भन्नु भने यो पशु सोचेको मान्छे हो। अब हामी सबै मानव जाति भइसके सबैमा एउटा चेतना हुन्छ नै होइन। त्यो चेतनालाई नै अलिकति हराए जस्तो, कता कता बिर्से जस्तो, के अरे भुले जस्तो गरी चाहिँ काम गरिन्छ। यो खालको कुराहरू हुनु हुँदैन थियो। अब गर्दाखेरि मानवले नै गर्ने हो सबै कामहरू, मानवभन्दा अरू त्यस्तो खालको प्राणी छैन। सबैभन्दा तेजिलो दिमाग भनेको नै मानव नै हो।
अब हामी सबैले मिलेर सामूहिक रूपमा प्रतिबद्धता जाहेर गर्दै यस्तो सरसफाइप्रति ध्यान दिने हो भने सायद हामी रोगमुक्त, स्वास्थ्यकर मान्छे र गाउँ सहर सबै नै यसै गरी अभियान चालेर सरसफाइमा जाने हो भने सायद मान्छेको जीवनशैली बाँच्ने ऊ पनि अलिकति फरक हुने थियो। र अर्को कुरो चाहिँ के हो भने स्वास्थ्यमा पनि राम्रो सुधार आउने थियो। र यो चाहिँ यो चाडपर्व आयो भन्दैमा होइन कि हप्ता हप्ता दिनमा नै गर्न पाएदेखि अझ राम्रो हुन्थ्यो क्या। यो यति यसरी चाहिँ दुःख पाउनुपर्ने अवस्था हुन्थेन। र अलिकति चाहिँ सूचनाको पनि कमी भयो। हामी जो एउटा लाइन एजेन्सी छ हाम्रो, खानेपानी तथा सरसफाइ कार्यक्रम गर्ने एउटा संस्था छ, खानेपानीद्वारा नै त्यो सञ्चालित छ। त्यो संस्थाले चाहिँ यस्ता ठाउँहरूमा बोर्डहरू ल्याएर राखिदिनु पर्ने र यो जुन चिजहरू अलिक ठुलो खर्च गरेर बनाइएको छ यो टोइलेटहरू होइन, यसलाई चाहिँ व्यवस्थित गर्न भनेर मैले चाहिँ अस्ति पनि भनेको थिएँ, अलिकति उहाँहरूले सुनवाई नगरेको हो कि जस्तो चाहिँ मलाई लागेको छ है। किनभने मैले साधारण सभामा पनि भनेको थिएँ यो चाहिँ यहाँ अलिकति व्यवस्थित गरौँ, हामीसँग खानेपानीको पर्याप्त सुविधा छ, त्यो चाहिँ निःशुल्क गराएर यहाँ जोड्नु पर्छ भनेर भनेको थिएँ। त्यो कुराहरूमा सुनवाई भएन। आखिर त्यो चाहिँ गरिदिएको भएदेखि अति राम्रो हुन्थ्यो। सबैले चाहिँ गर्नु पर्यो क्या, एकजना व्यक्तिले मात्रै तातेर हुँदैन, यो टोल विकास संस्थाले मात्रै गरेर भएन, सबैको उत्तिकै दायित्व छ भन्ने खालको जिम्मेवारी बोधका साथ प्रस्तुत हुँदाखेरि नहुने कुरा केही पनि छैन। गाउँ एकदम राम्रो सरसफाइ र हेर्न लायक, अरूलाई पनि देख्न लायकको गाउँ हाम्रो बन्ने थियो। नमुना गाउँ त त्यसै छँदैछ, अझै पनि नमुना हुने थियो भन्ने मेरो चाहिँ आफ्नो जिज्ञासा हो।
पहिलेभन्दा गाउँमा फोहोर धेरै बढिरहेको देखिन्छ। घर घर अगाडि नै फोहोर थुपार्ने, ती जलाउने, त्यसलाई व्यवस्थित नगर्ने, अलिकति प्लास्टिक जन्य चाहिँ प्रयोगहरू धेरै भएको हुनाले व्यापक फोहोर देखिन्छ नि। यसलाई अब
भाइ यसलाई मैले अघि भनेँ नि त, यो चाहिँ अलिकति हाम्रो सूचना र चेतनाको कमी भयो क्या। सूचना पनि गर्नु पर्यो, ठाउँ ठाउँमा यो सम्बन्धित संस्थाहरूले चाहिँ सूचनाको बोर्डहरू टाँगिदिनु पर्यो क्या। अनि त्यो कार्यान्वयन भयो कि भएन भनेर अनुगमन पनि गर्नु पर्यो। अनुगमन भएन, बोल्न बोलिन्छ तर अनुगमन भएन र त्यसको कार्यान्वयनको पाटो पनि फितलो भयो। त्यो चाहिँ हामीसँग छ, पर्याप्त छ, स्रोत साधन हुँदा हुँदै, आर्थिक पनि व्यवस्था हुँदा हुँदै अलिकति काम गर्नलाई चाहिँ निच मारेको हो कि भनेर म चाहिँ मेरो शब्दमा मैले त्यसरी भन्नुपर्ने हुन्छ। किनभने हामीसँग छ नि त साधन स्रोत हुँदा हुँदै पनि अलिकति कमजोरी भयो, त्यसले गर्दा सूचना र यो एउटा के भन्छ त्यसलाई जनचेतनाको कमी भयो। त्यसलाई चाहिँ अलिकति अभिवृद्धि गर्नु पर्यो, बेला बेलामा बैठक छलफल राखिराख्नु पर्यो। त्यस अनुसार चाहिँ काम अगाडि बढाउँदाखेरि हाम्रो गाउँ नमुना नै बन्छ। यही नै हो। तुरन्तै पत्ता लाग्छ क्या यो यो पाइप कसको थियो भन्ने खालको कुराहरू पत्ता लाग्छ, ऊ त्यो कसले प्रयोग गरेको छ, यो रङ कसले प्रयोग गरेको छ भन्ने खालको कुराहरू किन पत्ता नलाग्नु?
पत्ता लगाइहाल्नु पर्यो।
अनि यो मान्छेले त जरिवाना गर्नुपर्ने हो कि त्यो डस्टबिन कसको भनेको पत्ता लाग्दैन र लागिहाल्छ नि। अनि अर्को चाहिँ कुरा के चाहिँ हो भने हेर्नु, यो अस्ति सानो सानो कुराकानी गरियो, यसलाई सुचारू राख्नु पर्थ्यो क्या। हामीसँग पैसा छ, हेर्नु त्यो त्यत्रो ड्रम छ, यो चाहिन्छ कुरामा यो त सबैले देख्ने कुरा हो नि, यो त हाम्रो गहना हो क्या। यसलाई व्यवस्था गरियो कि यसलाई तत्काल गर्नु पर्थ्यो, हामीसँग पैसा छ नि त, गर्नु पर्थ्यो। यो चाहिँ लापरवाही भयो, यो गाह्रो भयो।
यो गर्नुपर्ने। फेरि अर्को कुरो के भने पिपलले यो टोयलेट त फुटाइदिने नै हो
त्यसलाई त मास्न सकिहालिन्छ, त्यो एकैछिनमा हुने कुरा हो। तर यो चाहिँ अब यो देख्दै क्या, अब यो ठाउँ ठाउँ छ, बाटो छैन।
भन्ने त नमिल्ने।
ल हेर्नुहोस् है, यो कमसेकम यसमा कति खर्च हुन्छ, 1000 रुपियाँ खर्च होला।
यो पिपल त्यहाँ राखेर हुर्काउने हो भने त्यो टोयलेट केही पनि भइरहेको
लु एकजनाले यो पुरै वरिपरि सफा गरिदिउँ त भन्दाखेरि उसले एक दिनमा मजाले सफा गरिदिइहाल्छ।
गु हग्ने ती पिपललाई पूजा गर्ने ती।
होइन, यो सफा गर्ने भन्दा पनि यो नहटाइकन यो सफा गरेर केही औचित्य भएन क्या। यो चाहिँ यो समाउने मान्छे, यो यहाँ ल्याएर फाल्ने मान्छेलाई समाउन
जनार्दनजी यस्तो हो कुरो, तपाईँ के बुझ्नुहोस् भने नि, यो किन यहाँ ल्याएर राख्यो भन्दाखेरि यसको सरसफाइको कमीले गर्दाखेरि यो राखेको हो क्या।
होइन होइन, यो सरसफाइ यहाँ सफा हुँदा पनि यहाँ राखेको थियो।
यो यहाँ सरसफाइ गरे होइन, होइन, यो सरसफाइ गरेको भएदेखि नि यो यहाँ राख्नलाई गाह्रो पर्थ्यो मान्छेलाई।
यो
अब यहाँ जस्ताको तस्तै छोडेर यो जे गर्दा पनि हुने रहेछ भन्ने खालको मनस्थितिले यो गरेको हो।
हो
यहाँ सरसफाइ गऱ्यो भने यो बस्दै बस्दैन नि, यो त लापरवाही हो, यो गर्नु पर्थ्यो। हेर्नै छैन। अर्को कुरो धारो हेर्नुहोस् न, हामीसँग खानेपानी यत्रो पर्याप्त छ, त्यहीँबाट ल्याएर एउटा धारो जोड्न सकिन्छ, यसलाई निःशुल्क गरौँ न भन्दा के फरक पर्छ भने कसको घरको जान्छ?
होइन, यहाँ त जोडेको थियो, यो भत्का आएपछि पाए लथालिङ्ग भयो, अनि फेरि त्यहाँबाट छोडेको हो, नत्र यहाँ धारो त पहिला त जोडेकै ठाउँ हो नि।
होइन, यो त लापरवाही हेर्नुहोस्, यो सम्बन्धित निकायले नगरेको हो, यो चासो नदिएको हो, यो चाहिँ हुनु हुँदैन।
यो रोड मास्तिरको भाग हो। रोड मास्तिरको भाग सफा गर्न टोली गइसकेको छ। यो सरसफाइ सकिसक्यो माथितिर? कस्तो रहेछ माथितिरको फोहोर अवस्था?
माथितिर एक झोला आयो होइन।
माथितिर अब धेरै त सरसफाइ ठिकै छ, माथितिर सफाइ पारेको छैन, काहीँ काहीँ बोट बिरुवाहरू लगाएको छन्, त्यसलाई सफा गर्नु भनियो, रुखको हाँगाहरू काट्न भनेको छ। त्यही हो, यसोतिर एकचोटि यसो निरीक्षण गरेर
अनि चेक यो झारी फाड्ने गर्ने।
यो सबै अब पर्सिसम्म टाइम दियो, फाड्लान्, खानेपानीकै मान्छेले फाड्नुपर्छ, जताको छ त्यसैले फाड्ने हो।
मेघा कहाँ जान लाग्नुभयो तपाईँ?
स्कुल।
स्कुल इक्जाम सके होइन?
भोलिदेखि इक्जाम सक्छ।
भोलिदेखि सकिन्छ। ल, यतातिर सफा गर्दै टोली अगाडि बढिसकेको छ। केही टोलीले सफा गर्दै हुनुहुन्छ भने टोली कालीखोला पुगिसकेको जानकारी हामीले पाएका छौँ। धमाधम सरसफाइ चलिरहेको छ, झाडी साडी फार्ने ओर्ने। दाजु कस्तो लागिरहेको छ आजको सरसफाइमा सहभागी हुनु पाउँदा?
एकदम ठिक लागेको छ नि। सरसफाइ अब महिनै पछि गर्नुपर्ने हो नि, फोहोर त सफा गर्नुपर्ने, अब मान्छेहरू जम्मा हुँदैनन्।
सकेसम्म अब महिनैमा गर्ने।
सकेसम्म महिनामा गर्ने कुरो छ अब।
कसको बुवा रे?
मेरो बुवा यहाँ हुनुहुन्छ।
के हो बुवाको नाम?
बुवाको नाम तीर्थराज पौडेल।
ओ ड्याडीको नाम?
ड्याडीको नाम सुभाष पौडेल।
ओ ल ल ल, तेरो ड्याडीको नाम?
भुवन भुजेल।
ओहो ल।
एकदम ठिक छ, यस्तो गरिरहनुपर्छ महिना महिना दिनमा होइन। यो टोल सुधार समितिलाई अलिक कडाइ गर्नु पऱ्यो।
आफ्नो घर आँगन टोल छिमेक बाटोघाटो यसरी सरसफाइ भइरहेछ।
बडा दसैँको उपलक्ष्यमा गरिएको सरसफाइ हो। यो सरसफाइ हामीले वार्षिक रूपमा दसैँको नवरात्र सुरु भएपछि हामीले परम्परादेखि गर्दै आएका हौँ र नियमित सरसफाइ हाम्रो समय समयमा कम्तीमा पनि मासिक रूपमा एकचोटि, नभए पनि द्वैमासिक त्रैमासिक रूपमा हामीले सरसफाइ सामूहिक रूपमा गर्दै आएका छौँ। हामीलाई एउटा यो पनि जिम्मेवारी छ कि सरसफाइमा हामी जिल्लामै अलिकति वातावरण मैत्री गाउँ भनेर हामी घोषणा भएको गाउँ भएको कारणले पनि त्यसको साख बचाइराख्नको लागि हामी सामूहिक रूपमा हाम्रो गाउँलाई स्वच्छ सफा राख्नको लागि हामीले यसरी सामूहिक रूपमा सरसफाइ गर्न जरुरी छ। त्यो हाम्रो जिम्मेवारीभित्र पनि पर्छ। दोस्रो, जिल्लाकै हामी चाहिँ पहिलो दिशामुक्त क्षेत्र घोषणा भएको गाउँ भएको हुनाले पनि हाम्रा हरेक घर घरमा चाहिँ शौचालयको व्यवस्था छ। अनि त्यसले गर्दाखेरि यो शौचालयको व्यवस्था 20औँ वर्ष भयो। 20औँ वर्षदेखि कुनै पनि घर शौचालयबाट वञ्चित छैनन्। त्यस कारणले पनि हामी सरसफाइमा अन्यको तुलनामा हामी अलिकति अगाडि नै छौँ जस्तो मलाई लाग्छ। त्यस्तै गरेर अब यो महान पर्वको उपलक्ष्यमा पनि हामीले यसरी सामूहिक रूपमा आफ्नो गाउँटोल छरछिमेक चाहिँ सफा राख्दाखेरि यसको एउटा पछिल्लो पिँढीलाई पनि एउटा म्यासेज जान्छ। योबाट उनीहरूले तपाईँले देख्नुभयो अहिले भर्खरै 84 गरेको पनि 4-5 वर्ष भइसकेका हाम्रा वृद्धहरू पनि यस्तो महाअभियानमा सफाइको अभियानमा जुट्नु भएको छ। त्यसकारण यो चाहिँ आउँदा पिँढीहरूको लागि पनि यो एउटा सिकाइ बन्न सकोस् भन्ने एउटा सन्देश पनि यो सरसफाइ अभियानले दिँदै गरेको छ। हाम्रो धनुषा जिल्लामा सबैभन्दा पहिलो दिशामुक्त क्षेत्र घोषणा भएको गाउँ पहिला तुलसी गाविस भन्ने थियो। तुलसी गाविसको वडा नम्बर 6 मा रहेको बाहुनमारा यो गाउँ हो। अलि मैले अहिले भर्खरकै चाहिँ डाटा हेरेको होइन, तर योभन्दा 2-4 वर्ष अगाडिको डाटा हेर्दाखेरि पनि बाहुनमारा चाहिँ धनुषा जिल्लाकै सबैभन्दा शिक्षित गाउँको सूचीमा रहेको जिल्लाको एउटा आँकडा मैले हेरेको थिएँ। त्यसले हेर्दाखेरि पनि जिल्लाको सबैभन्दा शिक्षित व्यक्तिहरू बसोबास गरेको गाउँ हामी आफैमा चाहिँ यो सरसफाइको अभियानमा हामी सक्रिय हुनुपर्छ भन्ने त्यसले पनि हामीलाई घचघच्याइरहन्छ। अनि दोस्रो चाहिँ अर्को हाम्रो वातावरण मैत्री गाउँ। वातावरण मैत्री गाउँ भनेको चाहिँ वातावरण भनेको सरसफाइ मात्रै होइन, वातावरण भन्नाले धेरै कुराहरू हाम्रो वरपरका सबै वस्तुहरू चाहिँ रुखबोट बिरुवा, हावापानी, यी सबै वरिपरिको हाम्रो वस्तुहरू नै प्राकृतिक वस्तुहरू स्वच्छ र सफा हुन जरुरी छ र त्यसको मापदण्ड सरकारले जुन बनाएको थियो त्यो मापदण्डमा चाहिँ हामी पूर्ण रूपमा सक्षम रहेका रहेछौँ। त्यो कुरा जिल्लाबाट माथि केन्द्रबाट खटिआएका कार्यक्रम लिएर आएकाहरूले चाहिँ एउटा विधिवत रूपमा जिल्लाको सिडिओलाई समेत उपस्थित गराएर यो चाहिँ वातावरण मैत्री गाउँ भनेर हाम्रा प्रत्येक घरहरूमा चाहिँ स्टिकर टाँसेको छ, वातावरण मैत्री स्टिकर टाँसेको छ। त्यो कारणले त्यो पनि धनुषा जिल्लाको चाहिँ पहिलो वातावरण मैत्री गाउँ भनेर हामी घोषणा भएको हुनाले पनि वातावरणलाई सफा, हाम्रो वरिपरिको वातावरण सफा स्वच्छ, हाम्रा खानेपानी, हाम्रा सार्वजनिक स्थानहरू सफा र हाम्रो वरिपरिको वातावरण हरियाली वातावरणलाई हामीले कायम राख्न यो हामीलाई थप एउटा जिम्मेवारी महसुस भएको छ। यो बाहुनमारावासीको चाहिँ जिम्मेवारी हो।
तपाईँहरूले देखिरहनु भएको छ हाम्रो गाउँ प्रायः चाहिँ सफा त सफै छ, तैपनि बडा दसैँ विशेष हुने भएको हुनाले यसलाई हामीले अझ विशेष बनाउनको लागि चाहिँ सरसफाइ अझ धेरै गर्दैछौँ। हेर्नुहोस् यो हाम्रो बाटाघाटा यति राम्रो, यति सुन्दर, यति व्यवस्थित, यति सफा छ। सरसफाइ चुस्त जुस्त होइन, गजबको।
हेलो।
हाय हाय, तल टोली छ होइन?
सक्यो, तल सकिसक्यो।
यति लास्ट हो यो टोली?
हाम्रो चाहिँ यहाँ सरसफाइमा चार पुस्तै आएको छ नि फेरि हजुरबा बुवा।
त्यो सरसफाइमा चार,
चार पुस्ता आएको लागि इन्टरभ्यू लिएन।
आज यो गाउँको सरसफाइमा चाहिँ चार पुस्ता यहाँ सहभागी भएको छ। चार पुस्तामा तिमी
ठ्याक्क राखेर चार पुस्ता राख्नु भएन, म तेस्रो।
तेस्रो, तेस्रो पुस्ता। एकै घरका चार पुस्ता आजको सरसफाइमा आउँछन्।
हो त नि, हो
भाइ चाहिँ तेस्रो, पहिलो, दोस्रो, तेस्रो।
तेस्रो।
कस्तो लागिरहेछ चाहिँ चार पुस्ता?
यो त जहिले वर्षेनी हुने गरेर सरसफाइ होइन, आज पनि भयो, सामेल हुन पाइयो। धेरै धेरै धन्यवाद हाम्रो दाजुलाई,
भाइ हिजै आयो हुनाले आज सरसफाइ सहभागी हुन पाइयो होइन?
पाइयो। ल ठिक छ। ल
युवराज पौडेलले पनि घर अगाडि
यो त तिमीहरू त्यहाँ तल पनि तिमीहरू भने होइन, त्यो उ त्यहाँ तल
त यस्तो झाडी साडी फार्न त किन चाहिँ सरसफाइ गर्नु पर्यो, ऐपछि गर्दा पनि हुन्छ नि होइन?
खै हो नि,
घर अगाडि गर्न त वर्षै कुर्नु पर्छ र।
पर्दैन
चौथो पुस्ता, तेस्रो पुस्ता
चौथो पुस्ता
तेस्रो पुस्ता।
घटस्थापना दिन गर्ने भनेको त्यहाँ के के चाहिँ परेर यहाँ चाहिँ अब पौडेल परिवारलाई जुठो सुठो परेर रोकिएको, अब सबै सहभागी हुनु पर्यो।
भनेको थिएँ त। त्यही बेला नत्र सरकार त्यही बेला गर्ने गरेको थियो।
उस्तै माथि माथि यहाँ अब यी बिजुलीको तार सार पनि छुन खोजेका छन्, यीहरू पनि काट्नुपर्ने। यो चाहिँ अब घरका मान्छेले हेरेर देखेर आफै बुझेर जानेर काट्नुपर्ने हो। प्रायः ठाउँ ठाउँमा यसरी तार पनि छुन लागिरहेछ। यो चाहिँ घरकै मान्छेहरूले गरे चाहिँ राम्रो हुन्थ्यो। टोल सुधार समितिको अध्यक्षले आजको सरसफाइ बारेमा केही बोलिदिनु पर्यो यहाँ। अब सक्यो, अब सक्यो त हेर्नु त, केही त दिनु पर्यो।
विसर्जन गर्नु पर्दैन,
बालवाला अध्यक्षले बोल्नु पर्दैन।
विसर्जन गरौँ न, विसर्जन उद्घाटन भएको थियो भने एउटा दुई शब्द राखिदिनु भइहाल्यो
कहाँ मैले अघिदेखि बोल्नु भने मान्नुहुन्न। सरसफाइ भनेको यस्तो हुनु, यति राम्रो फुल पनि काट्नुभयो भाउजूले।
पलाइहाल्छ नि।
फुल भइहाल्छ नि त्यो।
अब के गर्नु बाबु, सरसफाइ त गर्नै पऱ्यो नि। फुलले गर्दा बाटो छेकिया छ, बाटो छेकेपछि दुर्घटना डर हुन्छ होइन।
यो निलो
त्यही भएर यो फुल फुलिहाल्छ नि, फेरि पलाउँछ फुल्छ।
सरसफाइ भनेको यो होला, हेर्नु आफ्नो घर आँगन।
वरिपरि होइन सरसफाइ कार्यक्रम।
यो फुल त ओइला यति राम्रो फुल छ।
यो फुलानीमा काट्ने भनेर अर्डर आएको थियो, अनि यता डेलो अड्काइदिएको मैले।
ए
सरसफाइ हुँदैछ यहाँतिर।
ल, लगभग लगभग आज हाम्रो सरसफाइ सकियो। सरसफाइ सकेर सबै आफ्नो घरतिर लागिसक्नु भएको छ। दसैँ 2081को सरसफाइ सकियो।